नेपालमा अहिले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल को चर्चा शिखरमा छ। पहिलोपल्ट विश्वचर्चित खेलाडी देख्न पाइने निश्चित भएसँगै मङ्सिर 15 देखि सुरु हुने एनपिएल को चर्चा अहिले शिखरमा रहेको हो। एनपिएल मिति नजिकिएसँगै टिमहरू प्रचार प्रसारमा व्यस्तदेखि उपाधि जित्ने रणनीति बनाइरहेका छन् र उनीहरू डेब्यू सिजनमै च्याम्पियन बन्न विदेशी स्टारहरूलाई भित्र्याउन प्रतिस्पर्धामा समेत छन्। पहिलो सिजनको एनपिएलमा एउटा टिमले बढीमा 6 जनासम्म विदेशी खेलाडी भित्र्याउन पाउनेछन् र यो सामग्री तयार पार्दासम्म विराटनगर किङ्स र पोखरा एभेन्जर्सले सर्वाधिक 5-5 विदेशी खेलाडी अनुबन्ध गरेका छन्। यसैबीच आज यस भिडियोमा आसन्न सिजनको एनपिएलका लागि विराटनगरको टिम के कतिको बलियो देखिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। कोशीको शान हाम्रो पहिचान नारासहित एनपिएलको तयारीमा जुटेको विराटनगर पनि हाल उपाधि जित्ने योजना बनाउनमा व्यस्त छ। कागजमा हेर्ने हो भने star leg spinner Sandeep Lamichhane marquee player रहेको विराटनगर बलियो देखिन्छ। उसँग आक्रामक ब्याटरदेखि विश्वस्तरीय बलर छन्। साथै विराटनगरले राम्रो अलराउन्डर पनि भित्र्याएको छ। उसँग ओपनिङमा विश्व क्रिकेटमा विस्फोटक ब्याटिङका लागि परिचित न्युजिल्यान्डका मार्टिन गुप्टिल रहेका छन्। यदि उनी पुरा सिजन एनपिएल खेल्छन् भने विराटनगरलाई फाइदा हुनेछ। गुप्टिलले मुम्बई इन्डियन्स, सनराइजर्स हैदराबाद र पन्जाब किङ्सबाट आइपिएल खेलिसकेका छन्। यस्तै उनीसँग बीबीएल, सीपीएल, पीएसएल लगायत चर्चित फ्रेन्चाइज लिगको पनि अनुभव छ। गुप्टिललाई ओपनिङमा साथ दिन विराटनगरसँग लोकेश बम, मृणाल गुरुङ जस्ता युवा खेलाडी छन्। मध्यक्रममा भने विराटनगरसँग टेस्ट राष्ट्रका ब्याटर हुने छैनन्। उसँग यो भूमिकाका लागि ओमानका अकिब इलियास, क्यानाडाका निकोलस किर्तन तथा नेपालका राजेश पुलामी मगर, नरेन भट्ट र दीपक बोहरा रहेका छन्। यस्तै विराटनगरको टिममा तीव्रगतिका बलरको रूपमा जितेन्द्र मुखिया, पर्थिस जीसी, स्कटल्यान्डका क्रिस होल र अफगानिस्तानका इस्मत आलम रहेका छन्। विराटनगर स्पिनमा थप बलियो देखिन्छ। उसँग स्पिनरको रूपमा सन्दीप लामिछाने, अकिब इलियास, सुभाष भण्डारी र अनिल खरेल रहेका छन्। समग्रमा विराटनगरको टिम सन्तुलित देखिन्छ। त्यसका बावजुद उसका केही कमजोरी पनि छन्। विराटनगरलाई उत्कृष्ट फिनिसरको अभाव हुने देखिन्छ। साथै विराटनगरको टिमसँग ओपनिङमा प्रशस्त विकल्प पनि छैनन्। मध्यक्रम र बलिङमा भने ऊ अब्बल देखिन्छ। यसरी हेर्दा खेलाडीको सही प्रयोग र लयमा आउन सके विराटनगर पहिलो संस्करणमै च्याम्पियन बन्न सक्छ। तपाईको विचारमा चाहिँ के यसपालि विराटनगर एनपिएल ट्रफी जित्न सक्ला त? कमेन्ट लेख्न नभुल्नुहोला।